सम्पूर्ण दर्शकवृन्द नमस्कार। अहिले म आइरहेको छु पेदुङ खण्ड 40 नम्बर समष्टि तोपखाना अवस्थित जिएस योन्जन सरको घरमा आइरहेको छु। विशेष अहिले रातिको समय 9:30 बजिरहेको छ। यहाँ चाहिँ तपाईँहरूलाई मैले किन लिएर आउनु पर्यो भन्दाखेरि भारत सरकारद्वारा आयोजित चौथो नागरिक पुरस्कार अर्थात् पद्मश्री पुरस्कारले सम्मानित हुनुभएको छ जिएस योन्जन सर, जो तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ। उहाँ सरसँग हामीहरू बात गर्नेछौँ पद्मश्री पुरस्कार के हो अनि पद्मश्री पुरस्कार पाएर उहाँ कतिको हर्षित हुनुहुन्छ। यही सरसँग हामीहरू आज बात गर्न लागिरहेको छौँ। सर नमस्कार।
नमस्कार। जनजनको बोली च्यानल रविन तामाङ भाइलाई मेरो त भानिज भन्दा पनि हुन्छ र त्यत्रो अलगडादेखि यो 9:30 10 बजी समय राति पनि नभनिकन मलाई केही कुरो सोध्छु भन्ने विचारले यसको निम्ति चाहिँ म धेरै धेरै हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु।
सर, यो तपाईँले यो आज मात्रै है पद्मश्री अवार्ड पाउनुभयो, कति खुसी हुनुहुन्छ सर?
त आज यो 2026 को सुरुवातमै भन्नु पर्यो, जुन चाहिँ अवार्ड मलाई प्राप्त भयो पद्मश्री अवार्ड, भारत सरकारले जुन चाहिँ एउटा मान्यता मलाई दिनुभयो, जुन चाहिँ मलाई रेकग्निसन दिनुभयो, त यसको निम्ति म एकदमै खुसी छु। मेरो सम्पूर्ण परिवार खुसी छन् एकदमै भारत सरकारप्रति। अनि यो किनभने यो जुन चाहिँ रेकग्निसन भारत सरकारले मलाई दिए, त यो रेकग्निसनले चाहिँ म एकदमै इन्सपायर माने म एकदमै प्रेरित भएको छु अहिले। खुसी मात्र होइन, म एकदमै प्रेरित भएको छु। र भविष्यमा पनि फेरि मैले अहिलेसम्म जति राम्रो कामहरू गरेँ त यो कामहरूलाई चाहिँ कन्टिन्यू गरेर लाने जुन चाहिँ शक्ति मलाई ऊर्जा चाहिएको थियो, त यो प्रेरणाले चाहिँ त्यो ऊर्जा आज मलाई फेरि प्राप्त भएको अनुभव चाहिँ मैले गरिरहेछु।
यो तपाईँले पद्मश्री है चौथो नागरिक पुरस्कार पाउनुभयो होइन, यो नागरिक पुरस्कार जब जब तपाईँले पाइसकेपछि होइन आउँदो भावी पिँढीहरूले चाहिँ के सिक्छन् चाहिँ यहाँबाट चाहिँ?
त कुरा के छ भनेदेखि चाहिँ अब जहिले पनि आफू बढ्नु छ भनेदेखि चाहिँ हामीले जहिले पनि जति पनि उद्यमी या त जति पनि अनुभवी व्यक्तित्वहरू छन् त उनीहरूलाई हामीले हेर्नुपर्छ, त उनीहरूलाई हामीले गुरुको रूपमा लिनुपर्छ। र आज हाम्रा गुरुहरू कसरी एकदम एडभान्स हुन सके, कसरी उनीहरू एकदम समृद्धिशाली हुन सके, कसरी उनीहरू शिक्षाविद बन्न सके, पर्यावरणविद बन्न सके, वैज्ञानिक बन्न सके र उनीहरूले गरेको कामहरू अनि जुन मेथडद्वारा उनीहरू त्यो पोजिसनमा पुगे ती मेथडहरूको पनि स्टडी गर्नुपर्ने हुन्छ र अहिलेको भावी पिँढीले। र हामीले एउटा के हुन्छ भनेदेखि चाहिँ रोल मोडेलको काम गर्नु सक्नुपर्छ। अनि त्यो रोल मोडेल गर्दाखेरि चाहिँ सबैले हामीलाई हेरिरहेको हुन्छ कि उहाँले जुन चाहिँ सक्सेस प्राप्त गर्नुभयो, के कसरी चाहिँ उहाँले सक्सेस प्राप्त गर्नुभयो, कुन माने प्रकारले चाहिँ उहाँले सक्सेस प्राप्त गर्नुभयो, त्यो प्रकार चाहिँ हामीले पनि जानौँ न त, त्यो मेथड त्यो बाटो चाहिँ हामीले पनि हेरौँ न त भन्ने एउटा जिज्ञासा चाहिँ उनीहरूमा रहेको हुन्छ। र उनीहरूले अब जुन प्रकारले म अघि बढेँ र अब मैले उहाँहरूलाई यो बाटो देखाएपछि मार्गदर्शन मैले गर्न सकेँ भने उनीहरूले पनि त्यही बाटो हिँडेर म जस्तै अथवा मभन्दा पनि ठुलो अवस्थामा उनीहरू पुग्न सक्छन्।
जब तपाईँलाई थाहा पनि थिएन होला है यो पद्मश्री पुरस्कारले सम्मानित म हुन्छु भनेर, तर अहिले आज हामीले थाहा पाइसक्यौँ, तपाईँले पनि है यसलाई ग्रहण गर्नुभयो होइन। यो समाजलाई चाहिँ के दिशा निर्देशन चाहिँ जान्छ होला सर यो?
अच्छा, कुरा यो छ कि अब कुनै पनि एउटा समाजमा चाहिँ मैले अनुभव गरेको अनुसार चाहिँ अब समाजमा चाहिँ पद्मश्री पाउने व्यक्तित्वहरूको सङ्ख्या छ भनेदेखि पद्मभूषण, पद्मविभूषण, त्यस्तै भारत रत्न, त्यस्तै त्योभन्दा पनि अझै अब अरू यो इन्टरनेसनल लेभलको जुन चाहिँ पुरस्कार छ, नोबेल पुरस्कार भनिन्छ, म्याग्सेसे पुरस्कार भनिन्छ, जुन चाहिँ फिलिपिन गभर्मेन्टबाट दिइन्छ। त यस्तो पुरस्कार पाउने व्यक्ति या त व्यक्तित्वहरूको सङ्ख्या चाहिँ बढ्यो भनेदेखि चाहिँ त्यो समाजलाई चाहिँ एकदमै सभ्य अनि त्यो समाजलाई एकदमै एडभान्स्ड समाज हो भनेर त्यहाँ चिनिन्छ। अनि त्यसको मान्यता बढेर जान्छ, उनीहरूको रेपुटेसन पनि बढेर जान्छ। अनि फेरि जहाँ चाहिँ अब यस्तो के अरे रेकग्निसन पाउने व्यक्तिहरूको सङ्ख्या बढेको हुन्छ, त्यो समाज एकदमै अघि बढिसकेको हुन्छ।
अच्छा।
जस्तो हामीले अब इजरायलको एउटा उदाहरण म लिन्छु। इजरायल देशको संसारको सबभन्दा बेसी नोबेल प्राइज पाउने, नोबेल पुरस्कार पाउने व्यक्तित्वहरू चाहिँ इजरायलमा छन्।
ज्यू सर।
र अब त्यो अर्कोपट्टि फेरि विकासको दृष्टिकोणले हेऱ्यो भने सबैभन्दा विकसित देश चाहिँ फेरि इजरायल छन्।
अच्छा।
जहाँ सबभन्दा बेसी नोबेल प्राइज पाउनेहरूको सङ्ख्या छ, त्यो देश चाहिँ फेरि सबैभन्दा विकसित देश भएर गएको छ।
अच्छा।
अहिले भर्खरै अब हामीले हेऱ्यौँ भने इजरायल र जुन चाहिँ यो अरब देशहरूबिच जुन चाहिँ लडाइँ चलिरहेको छ, यति भयङ्कर थर्कमान माने इजरायलले गर्न सकेको छ, थर्काउन सकेको छ कि इजरायलले जतिको प्रगति, जुन किसिमको प्रोग्रेस उनीहरूले हरेक क्षेत्रमा, एउटा क्षेत्रमा मात्र होइन, प्रत्येक क्षेत्रमा गर्नु सकेको छ। यस्तो एउटा देश जहाँ देश चाहिँ पानी पाइँदैन, मरुभूमिको देश भनौँ, मरुभूमिको देश हुँदाहुँदै पनि एग्रिकल्चर साइन्समा, जुन चाहिँ कृषि विज्ञानमा उनीहरू एकदमै अघि बढिसकेका छन्, विकसित छन्।
अच्छा। अच्छा। अच्छा।
त्यस्तै यो औषधिमूलक झारपातको क्षेत्रमा एकदमै अघि बढिसकेका छन्, साइन्स एन्ड टेक्नोलोजीमा एकदमै अघि बढिसकेका छन्। त यस्तो हुँदो रहेछ। र त्यसले गर्दाखेरि चाहिँ अब हामीले एकदम दुःखै गरेर पनि पढ्नुपर्छ, खटेर पढ्नुपर्छ, परिश्रम गर्नुपर्छ, अनि ज्ञान चाहिँ हामीले लाभ गर्ने कोसिस चाहिँ जहिले पनि गर्नुपर्छ।
अच्छा।
र त्यही ज्ञानको आधारमा चाहिँ शिक्षाको, ज्ञानयुक्त शिक्षाको आधारमा चाहिँ हामीले आफूले उन्नति गर्न सक्छौँ। आफै उन्नत भएपछि हामीले वरिपरिको समाजलाई पनि उन्नत समाज बनाउन सक्छौँ, देशलाई पनि उन्नत बनाउन सक्छौँ।
अच्छा।
यस्तै हिसाबले चाहिँ हामी जहिले पनि अघि बढिरहेका हुन्छौँ। शिक्षाको बहुत ठुलो भूमिका हुन्छ अनि ज्ञान प्राप्तिको बहुत ठुलो भूमिका हुन्छ।
अच्छा सर, यो शिक्षा क्षेत्रमा जुन प्रकारले तपाईँको योगदान ठुलो रहेको छ नि, होइन, समाजले तपाईँलाई है, तपाईँको हिस्ट्री जिएस योन्जन के हो अनि कस्तो व्यक्ति अनि को हुनुहुन्छ भनेर त है पढेको छ नि त, अवलोकन गरेको छ नि त, होइन? सरले यो तपाईँको जीवनकालमा नि सरले कतिवटा किताबहरू चाहिँ लेख्नुभयो सरले?
मैले चाहिँ यस्तो भयो, अब किताबहरू लेखेँ, 7वटा किताब चाहिँ मैले अहिलेसम्म लेखिसकेको छु। अर्को 8औँ पुस्तक पनि अहिले तयारीमा छ अहिले।
सर के के विषयमा लेख्नुभयो होला सरले?
त त्यो 7वटा पुस्तक चाहिँ यहाँको शिक्षण प्रणाली विषय लिएर हो, एक नम्बर।
ज्यू सर।
दुई नम्बरमा यहाँको जुन चाहिँ जङ्गल, जुन चाहिँ वनस्पति क्षेत्र छ त्यो विषय लिएर, 3 नम्बरमा यहाँको पर्यावरण जुन चाहिँ पहाडी पर्यावरण त्यो विषय लिएर, अनि 4 नम्बरमा भन्नु हो भनेदेखि चाहिँ यहाँको औषधिमूलक झारपात विषय लिएर, अनि 5 नम्बरमा भन्नु हो भने चाहिँ यो पब्लिक एडुकेसन, अवेरनेस एडुकेसन भन्छ, जुन चाहिँ जागरुकता माने शिक्षा, जुन चाहिँ शिक्षण जागरुकता जुन चाहिँ पब्लिकमा हुनुपर्ने, साधारण जनतामा हुनुपर्ने, तर त्यो हुन सकेको छैन।
ज्यू सर। ज्यू।
यस कारण त्यो माथि पनि मैले आर्टिकलहरू पुरै लेखेँ, किताबहरू लेखेको छु, जसद्वारा चाहिँ माने पब्लिक पनि अब अलिकति जागरुक बन्न सकोस्, किताब पढेर त्यहाँ भएको ज्ञान चाहिँ प्राप्त गरेर भन्ने हिसाबले। त अब कुरा के छ भनेदेखि चाहिँ यी सब कुराहरू मैले किताबहरू लेख्नुभन्दा अघि चाहिँ कुन चाहिँ आधारमा मैले किताब लेखेँ भने मैले गरेको कामहरूको आधारमा अनि ती कामहरूद्वारा जुन चाहिँ ज्ञान मलाई प्राप्त भयो त्यसको आधारमा चाहिँ मैले किताबहरू लेखेको।
ज्यू। अच्छा।
अब ती कामहरू के के हुन् भन्दाखेरि चाहिँ यो पहाडी अञ्चलको निम्ति, दार्जिलिङ पहाडी अञ्चलको निम्ति चाहिँ सबैभन्दा पहिला मैले चाहिँ एउटा ठुलो काम के गरेँ भने दार्जिलिङ सरकारी कलेज, जो दार्जिलिङको एउटा सरकारी कलेज भर्खरै अहिले पेदोङ गभर्मेन्ट कलेज भयो, तर दार्जिलिङ अब यो कालिम्पोङ जिल्ला त भर्खरै मात्रै बनिएको हो, यो नभए त दार्जिलिङको एउटा अंशको रूपमा मात्रै यो रहेको थियो।
ज्यू सर। हजुर सर।
त होल दार्जिलिङमा खालि एउटै सरकारी कलेज थियो, त्यसलाई भन्छ दार्जिलिङ गभर्मेन्ट कलेज।
ज्यू सर।
अनि दार्जिलिङ गभर्मेन्ट कलेजमा चाहिँ फेरि पोस्ट ग्रेजुएट एडुकेसन भनिन्छ, यो बिए बिएससी बिकमको माथि चाहिँ फेरि कुनै शिक्षा प्राप्तिको प्रावधान चाहिँ त्यहाँ थिएन। र त्यसले गर्दाखेरि चाहिँ अन्त मैले 1962-64 सालको बिचमा चाहिँ अन्त केही कोसिस गरिवरी त्यहाँनिर सरकारलाई पनि अर्जी गरिवरी त्यहाँदेखि दुईवटा पोस्ट ग्रेजुएट क्लासेसहरू भनिन्छ, उद्भिद विज्ञान र जीव विज्ञान, बोटनी एन्ड जुलोजीमा चाहिँ मैले त्यहाँ पर्मानेन्ट रूपमा चाहिँ दार्जिलिङ सरकारी कलेजमा ल्याउन चाहिँ म सफल भएँ।
अच्छा।
1962-64 सालको कुरा हो।
हजुर।
त्यहाँदेखि चाहिँ यता अब सालै पछि झन्डै 20जना 25जना झन्डै 30जना 40जनासम्म हाम्रा पहाडका युवक युवतीहरू अनि मधेसकोहरू पनि आएर त्यहाँ पढ्ने गर्छन् र सालै पछि झन्डै 30-40जना पोस्ट ग्रेजुएटहरू अनि डक्टरेटहरू पनि डिग्री लिएर चाहिँ त्यहाँबाट अहिले सफलतापूर्वक पास गरेर बाहिर निस्किरहेका छन्। त त्यो चाहिँ मेरो ठुलो एउटा अनुदान भनौँ, कन्ट्रिब्युसन चाहिँ मैले त्यहाँ गरेको छु कि दार्जिलिङ पहाडी अञ्चलमा फर्स्ट टाइम, यो पहाडी अञ्चलको इतिहासमा चाहिँ first time post graduate education दुईवटा विषयमा चाहिँ उद्भिद विज्ञान र जीव विज्ञानमा चाहिँ मैले दार्जिलिङ सरकारी कलेजमा स्थापित गर्न म एकदम सक्षम भएँ।
अच्छा। ज्यू सर। अच्छा।
र यो चाहिँ एउटा ठुलो एउटा कन्ट्रिब्युसन मेरो त्यो हुन जान्छ।
अच्छा, तपाईँको उपलब्धि।
हजुर, उपलब्धि। त्यसपछि चाहिँ मैले यो वन संरक्षण, पहाडको जुन चाहिँ वन छ, वन जङ्गल छ, यो एकदमै भ्यालुएबल वन जङ्गल छ।
ज्यू सर।
यो भित्र यति थुप्रो हिरा मोती सुन चाँदीहरू पाइन्छ भन्नु हो भने त त्यसको कुनै खोजी, त्यसको कुनै अध्ययन चाहिँ यहाँ कसैले गरेको थिएन।
हजुर सर। अच्छा सर।
तर मैले चाहिँ अब एमएससी, मेरो आफ्नो एमएससी डिग्री पनि मैले उद्भिद विज्ञानमै लिएको हुनाले, अनि फेरि मैले पिएचडी पनि दार्जिलिङकै यो वन जङ्गलमाथि अध्ययन गरेर गरेको हुनाले चाहिँ त मलाई चाहिँ यो वन जङ्गलको महत्त्व चाहिँ के छ यो पहाडी जीवनमा चाहिँ, अनि देशको निम्ति चाहिँ, अनि प्रत्येक यो के अरे खेतीवालाको निम्ति चाहिँ भन्ने चाहिँ पूर्ण तौरले मैले बुझेको थिएँ।
अच्छा।
अन्त त्यसो हुँदाखेरि त्यसो हो भने हामीले यो वन जङ्गललाई चाहिँ संरक्षित राख्नुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ अन्त मैले अन्त कोसिस गर्दा गर्दा नभन्दै अहिले यो दुईवटा नेसनल पार्क, राष्ट्रिय पार्क उद्यान भनिन्छ, नेउरा भ्याली नेसनल पार्क यो कालिम्पोङ अवस्थित, अनि यो सिङ्गलिला नेसनल पार्क दार्जिलिङ अवस्थित।
ज्यू सर। ज्यू सर।
यो दुईवटा नेसनल पार्क चाहिँ भारत सरकारको तर्फबाट चाहिँ पास गरेर यसलाई नेसनल पार्कमा परिणत गरेर चाहिँ नेसनल पार्क भयो भनेर चाहिँ घोषित गर्न चाहिँ म सफल भएँ।
अच्छा।
हजुर, सफल भएर त्यहाँनिर के भयो भने यहाँको जति पनि एकदम बहुमूल्य उद्भिदहरू थियो, रुखहरू थियो, फलफुलहरू थियो, अनि प्राणीहरू थियो, खोलाको माछाहरू बाहेक। अब खोलामा, यहाँ पहाडी खोलामा मात्रै उहिले ब्रिटिस साइन्टिस्टहरूले रिसर्च गरेको अनुसार कम्तीको पनि 112 किसिमको त माछा मात्रै पाइँदो रहेछ पहाडको खोला नदीमा चाहिँ, जुन कुरो हामीलाई याद थिएन।
अच्छा।
अब त्यो माछाहरूको पनि संरक्षण हुने भयो यो नेसनल पार्क बनिएपछि।
ज्यू सर। हजुर।
अनि यहाँको नदीहरू पनि संरक्षित भयो। नदी संरक्षित भयो भने पानी संरक्षित भयो, पानी संरक्षित भएपछि पानीभित्र बस्ने यो माछाहरू, भ्यागुताहरू जति पनि छ, अरू प्राणीहरू सबै संरक्षित भयो। त यो कुरो काम चाहिँ मैले गरेको छु।
अच्छा।
चराचुरुङ्गी पनि संरक्षित भयो।
अच्छा।
यहाँको जम्मै जुन चाहिँ यो के अरे एकदमै कस्तो भनिन्छ, एकदमै अलभ्य प्रकारको प्राणीहरू छन्, कतिवटा चराचुरुङ्गीहरू छन्, सबै यहाँ संरक्षित भए।
हजुर।
अनि यो माथि चाहिँ फेरि अब आउने पिँढीले चाहिँ र यो माथि रिसर्च गर्यो भने चाहिँ एक एकवटा प्राणीमाथि, एक एकवटा उद्भिदमाथि उसले पिएचडी डिग्री पाउनु सक्छ।
पाउन सक्छ है।
हजुर
सर, यो साहित्य क्षेत्रमा जति पनि तपाईँहरूको एउटा ठुलो योगदान रहेको छ नि, होइन, समाजलाई अनि देशलाई चाहिँ कस्तो टेवा पुग्छ होला सर?
हजुर। अब यस्तो छ, अब साहित्य कला क्षेत्र भन्नाले चाहिँ अब मेरो खास साहित्य चाहिँ कस्तो, साहित्यिक अध्ययन चाहिँ के हो भने यो विज्ञान साहित्यमा चाहिँ म चाहिँ वास्तविकतालाई हेरेर यहाँ समाजको जुन चाहिँ वास्तविक अवस्था छ, हाम्रो जति पनि यो के अरे प्राकृतिक धन सम्पदको वास्तविक अवस्था रहेको छ, त्यो माथि चाहिँ मैले स्टडी गरेको।
ज्यू सर। अच्छा अच्छा। हजुर। ज्यू सर। अच्छा।
त्यो माथि चाहिँ मैले विज्ञान साहित्यिक वैज्ञानिक तौरले चाहिँ विज्ञान साहित्य भनिन्छ, विज्ञान साहित्यको लेखहरू मैले लेखेको।
तपाईँ है यसरी अहिले यहाँ पेदोङमा हुनुहुन्छ होइन, तपाईँको यो लाइफमा एउटा स्ट्रगल भन्ने है जति पनि अब हामीहरू सुन्छौँ नि, सुनिरहेको थियौँ, तपाईँको एउटा जीवन कहानीहरू पनि हामीले पढ्यौँ है, पर्याप्त मात्रामा हामीले सुन्यौँ पनि।
हजुर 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 हजुर
जिएस योन्जनले यतिको दुःख गरेर अहिले यो जग्गामा पुग्नुको लागि यस्तो खालको दुःख गरेको भनेर भन्छ नि।
हजुर हजुर हजुर। अब यस्तो नि भान्जीले एकदम राम्रो प्रश्न गर्नुभयो, स्ट्रगल माने सङ्घर्ष।
ज्यू सर। ज्यू सर।
त कुनै पनि जीवन छैन जहाँ चाहिँ जसले चाहिँ माने सङ्घर्ष चाहिँ गरेको हुँदैन।
हजुर सर।
कुनै पनि देश छैन, कुनै पनि समाज छैन जसले चाहिँ सङ्घर्ष चाहिँ गरेको हुँदैन। आज हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यो संसारको प्रत्येक देशको इतिहास हेऱ्यौँ भने, प्रत्येक कम्युनिटीको इतिहास हेऱ्यौँ भने, प्रत्येक समाजको इतिहास हेऱ्यौँ भने चाहिँ सङ्घर्षै सङ्घर्षले भरिएको हामी पाउँछौँ।
ज्यू सर।
पास विगतका दिनहरू चाहिँ सङ्घर्षले नै उनीहरू बितेको हामी पाउन सक्छौँ। र सङ्घर्ष भन्नाले के बुझिन्छ भने चाहिँ हामीले चाहिँ अब परिश्रम चाहिँ गर्नु पर्यो।
हजुर सर।
परिश्रम नै सङ्घर्ष हो।
अच्छा।
आफ्नो लक्ष्यबद्ध एउटा लक्ष्य राखेर म जीवनमा आज म के हुन चाहन्छु, म एउटा सल्लाहकार पो हुन्छु कि, म सोसियल वर्कर पो हुन्छु कि, म वैज्ञानिक पो हुन्छु कि, म फिलोसफर पो हुन्छु कि, म राइटर पो हुन्छु कि, म जर्नलिस्ट पो हुन्छु कि म एउटा फोटोग्राफर पो हुन्छु कि म एउटा समाजसेवक पो हुन्छु कि, एउटा लक्ष्य राखेर चाहिँ र आफूले त्यो लक्ष्यलाई चाहिँ त्यो लक्ष्य पूर्तिको निम्ति चाहिँ आफूले एकदमै अब खटेर काम गर्नु पर्यो, पढ्नु पर्यो, विद्या अर्जन गर्नु पर्यो, त्यहाँदेखि अनुभव गर्नु पर्यो, काम पनि गर्नु पर्यो, त्यहाँबाट अनुभव बटुल्दै जानु पर्यो। त त्यसरी आफू उठ्दै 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 जानु पर्यो। अनि अब यो शिक्षण क्षेत्रमा पनि आफ्नो अवस्था एउटा अवस्थादेखि अर्को पदमा आफू पदार्पण हुनु पर्यो, त्यहाँदेखि अझै ठुलो पदमा पदार्पण हुनु पर्यो। त्यसरी एजुकेसन चाहिँ लिँदै गर्नु पर्यो। एजुकेसन भन्ने कुरो चाहिँ सबसे इम्पोर्टेन्ट चिज चाहिँ एजुकेसन हो मान्छेको जीवनमा चाहिँ, किनभने एजुकेसनले चाहिँ हामीलाई ज्ञान दिन्छ, ज्ञानले हामीलाई पोजिसन दिन्छ, पोजिसनले पावर दिन्छ, अनि त्यो पावर चाहिँ फेरि हामीले राम्ररी एप्लाई गरेर समाजको उत्थानको निम्ति हामीलाई शक्ति दिन्छ त्यो पावरले चाहिँ।
अच्छा।
आफू पहिला सबैभन्दा पहिला चाहिँ आफू उठ्ने काम गर्नु पर्यो।
हजुर।
आफू उठेर चाहिँ शारीरिक तौरले, मानसिक तौरले, बौद्धिक तौरले, नैतिक तौरले आफू उठिसकेर चाहिँ फेरि मलाई यति भए भयो, अब मलाई अरू केही चाहिँदैन भन्नु चाहिँ भएन। आफूभन्दा कमजोर जति पनि वरिपरि रहेका छन् उनीहरूलाई हामीले उठाउने काम गर्नुपर्छ। फेरि आफू मात्रै उठेर समाज उठ्नु सक्दैन।
अच्छा। हजुर।
जबसम्म सामूहिक रूपमा समाज अघि बढ्दैन तबसम्म समाज चाहिँ कहिले पनि के अरे प्रोग्रेसिभ उन्नतशील चाहिँ बढ्नु सक्दैन।
अच्छा।
देशको हालत पनि त्यही हो।
अच्छा।
हजुर
ए सर, यो जब जब तपाईँले है यो पद्मश्री है यो जुन चाहिँ अवार्ड होइन पाउनुभयो होइन, एउटा खुसीको क्षण, खुसीको कुरो हो है।
हजुर हजुर
अझ तपाईँलाई भन्दा बेसी हामीलाई खुसी लागिरहेको छ नि त।
हजुर
तपाईँहरू एउटा समाजको हिरा हुनुहुन्छ नि त होइन। समाजको चाहिँ त्यो जग्गामा हुँदैखेरि हामीले चिन्नुको लागि आज तपाईँलाई भेट्नुको लागि आज यत्रो राति 9:30 10 बजिसक्यो है, तपाईँसँग आइरहेको छौँ होइन।
हजुर हजुर
तर यो समाजलाई है तपाईँहरू जस्तो व्यक्तिहरूको धेरै अहिले अझै खाँचो छ क्या सर होइन।
हजुर हजुर।
अझै खाँचो हुनाले गर्दाखेरि अब यो हुन्छ नि, अब समाजमा अब कतिवटा अल्झिएको कुरोहरूलाई पनि हामीले कसरी चाहिँ निकाल्नु सक्छौँ होला त सर?
अच्छा, कुरा यस्तो छ, यो भाइको यो जुन चाहिँ प्रश्न छ खुबै राम्रो लाग्यो मलाई।
हजुर
त कुरा के छ भनेदेखि चाहिँ अब जस्तो म अब मैले आफैलाई उठाउने काम गरेँ है, त उठ्नुको निम्ति मैले धेरै नै सङ्घर्ष गर्नुपऱ्यो र बाधाहरू थुप्रै आइलाग्छ।
हजुर सर। हजुर
कहिले पनि अब सिधै हिसाबले सफलता प्राप्त गर्न सकिँदैन रहेछ भन्ने अनुभव पनि मैले बटुलेँ र धेरैवटा बाधाहरू जस्तो अब 10 दिनमा हुने काम चाहिँ बाधाहरूले गर्दाखेरि 30 दिन लाग्ने भयो, 40 दिन लाग्ने भयो, र पनि मैले छोडिनँ। म गर्दै गएँ, प्रयास गर्दै गर्दै गएँ, त्यो बाधाहरू एक एक गर्दै आफै आफै हट्दै गएँ, तर कोसिस चाहिँ मेरो जारी रह्यो।
हजुर।
त कुरा के छ भनेदेखि चाहिँ त्यहाँदेखि पछि म अहिले अब 86 इयर्समा म पुगेँ र यति बेला म धेरै कुरामा धेरै क्षेत्रमा को ज्ञान लिएर म परिपक्व म भइसकेको छु।
अच्छा। ज्यू सर।
अनि यति बेला मैले अब मेरो आफूमा भएको ज्ञान चाहिँ म प्रत्येक माने आफ्नो समाजलाई म पूर्ण तौरले म दिन चाहन्छु। तर के हुन्छ, मैले चाहँदा चाहँदै पनि फेरि यहाँ अब ज्ञानलाई ट्रान्सफर स्थानान्तर गर्नुको लागि चाहिँ एउटा व्यक्तिबाट अरू व्यक्तिहरूमा, एउटा अवस्थादेखि अर्को अवस्थामा यसलाई ट्रान्सफर या त स्थानान्तर गर्नुको लागि चाहिँ बिचमा कुनै मिडिया चाहिँदो रहेछ।
अच्छा।
तपाईँहरूले जुन मिडिया लिएर मार्फत तपाईँ आउनु भएको छ, यो खालको मिडियाहरूको पनि बहुत ठुलो भूमिका हुँदो रहेछ ज्ञानलाई एउटा ठाउँदेखि एउटा व्यक्तिदेखि अरूमा सार्नुको निम्ति चाहिँ, अरूमा स्थानान्तर गर्नुको निम्ति चाहिँ।
ज्यू सर। ज्यू सर। हजुर सर। हजुर। बाँडिन्छ नि त। हजुर सर। हजुर हजुर। हजुर सर।
त यस्तो मिडियाहरू हाम्रो समाजमा नहुँदाखेरि चाहिँ अप्ठ्यारो पर्दो रहेछ।
अच्छा। अच्छा।
जबसम्म कम्युनिकेट हुँदैन, कम्युनिकेट भन्छ अङ्ग्रेजीमा, कम्युनिकेसन हुँदैन, एउटा ठाउँदेखि अर्को ठाउँमा जाँदैन, एउटा व्यक्तिदेखि अर्को व्यक्तिमा जाँदैन, तबसम्म त्यो ज्ञान चाहिँ एउटै ठाउँ बस्ने व्यक्तिमा चाहिँ बसिरहेको हुन्छ।
हजुर।
त यो चाहिँ हाम्रो एउटा ठुलो प्रब्लम छ अहिले पनि।
अच्छा। अच्छा।
भने जस्तो रूपमा चाहिँ अहिले मैले दिनु चाहेको ज्ञान चाहिँ समाजलाई मैले 4 भागमा 1 भाग मात्रै दिनु सकेँ होला, 3 भाग अहिले बाँकी नै छ अहिले।
हजुर। अच्छा।
हजुर
सर, यो तपाईँले एउटा ज्ञानको कुरो गर्नुभयो है, एउटा पत्रकारिता क्षेत्र अर्थात् यो न्युज मिडिया च्यानलहरूले नै आज हामीले देश समाजलाई जोड्छौँ होइन, हाम्रै माध्यमबाट तपाईँहरूले पनि एउटा ज्ञान बाँड्नु सक्नुको कुरा गर्नुभयो नि त।
हजुर हजुर हजुर
तर यो अहिले जब जब अहिले इन्टरनेटको जमानामा यो अहिले यो प्रथा चलिरहेको छ नि, तपाईँहरूको एउटा मनमा के छ अनि तपाईँ को हो भनेर आज हामीले खोज्दैछौँ नि त होइन।
हजुर हजुर हजुर।
भोलिको समाज अनि यो बितेर गएको समाजमा चाहिँ के अन्तर छ त सर?
यस्तो छ, अब बितेर गएको जुन चाहिँ समाज छ उहाँहरूले चाहिँ अब यस्तो छ, मलाई चाहिँ जीवनको एउटा अब यो सम्बन्धमा चाहिँ मलाई जीवनको परिभाषा कस्तो हुनुपर्ने त्यो भन्नु मन लाग्छ।
त्यति बेला इन्टरनेट त थिएन। ज्यू सर।
त्यहाँ जीवनको परिभाषा चाहिँ कस्तो भनेदेखि चाहिँ जबसम्म आफूले चाहिँ भने जस्तो र आफूले गर्नु सक्ने, आफूले लिनु सक्ने या त शिक्षा चाहिँ प्राप्त गर्नु सकिँदैन, त्यो जीवन चाहिँ अधुरो नै रहन्छ।
अच्छा।
र जीवनलाई चाहिँ एउटा पूर्ण जीवन बनाउनु हो भनेदेखि चाहिँ हामीले जहिले पनि संसारभरिको ज्ञान चाहिँ या त आफूले चाहेको ज्ञान चाहिँ समाजलाई चाहिने ज्ञान चाहिँ आफूले प्राप्त गरेको हुनु पर्यो।
हजुर
अनि त्यसको लागि चाहिँ जहिले पनि कोसिस चाहिँ जारी राख्नुपर्छ। तर म देख्छु यहाँ 100मा 20देखि 50% व्यक्तिहरूले मात्रै ज्ञान अर्जन गर्ने कोसिस गरिरहेको, अरू चाहिँ चुप लागेर बसिरहेका छन् र उनीहरू एकदमै अधुरो जीवन चाहिँ उनीहरूले बिताइरहेका छन्। त त्यसरी नै उनीहरू अब त्यही अवस्थामा उनीहरू मर्ने हुन्छ र त्यसले गर्दाखेरि चाहिँ उनीहरू अधुरो जीवनमै उनीहरू मर्नु पर्दाखेरि चाहिँ जीवन चाहिँ सार्थक भएको जस्तो मलाई लाग्दैन। यी सरकारले अब जुन चाहिँ यो के अरे पद्म अवार्ड उहाँहरूले संस्थापन गरे, जसले देशभित्र राम्रो काम गरेको छ ती व्यक्तित्वहरूलाई चाहिँ हामीले अझै प्रेरणा दिनको निम्ति, उनीहरूले गरेको कामलाई मान्यता दिने निम्ति चाहिँ यो अवार्ड हामीले संस्थापन गरेको हो र अब यो दिनुपर्छ भनेर सरकारले सम्झेको हो पक्का।
हजुर अच्छा अच्छा
अब यता मैले कामहरू त राम्रो गरेँ, तर अब मैले पाउँछु या पाउँदिनँ सरकारको नजरमा चाहिँ कि यो काम साँच्चै नै राम्रो रहेछ कि यो काम अलिक अधुरो नै रहेछ कि अवार्डको निम्ति अझै मैले थुप्रो काम गर्नुपर्ने रहेछ कि भन्ने कुरो चाहिँ मलाई याद थिएन।
अच्छा
तर आज जुन चाहिँ यो अवार्ड प्राप्त भयो त यहाँबाट मलाई यो महसुस भयो कि मैले जुन काम गरेको थिएँ त्यो काम चाहिँ अवार्डको निम्ति पर्याप्त रूपमा मैले गरिसकेको रहेछु भन्ने कुरो चाहिँ मलाई अनुभव भएको छ अहिले।
हजुर सर। दर्शकबिन, हामीले यहाँ सरसँगको अन्तर्वार्तामा धेरै कुरो सिक्यौँ, धेरै कुरो जान्यौँ र विशेष गरी तपाईँहरूले पनि यहाँ सरको स्ट्रगललाई हेरेर यहाँ सरले जति पनि हाम्रो यहाँनिर राख्नुभएको छ यो भिडियोमा है, यो कुरोलाई हेरेर हामीहरू अगाडि बढ्नु सक्ने रहेछौँ भनेर हामीले एउटा निस्वार्थ यहाँ सरले हामीलाई यो भिडियोमा मार्फत तपाईँहरू समक्ष पुर्याउनुको लागि यहाँ सरले कति आतुर हुनुहुन्थ्यो रहेछ त। विशेष आजको यही छोटो एउटा अन्तर्वार्ता तपाईँहरू समक्ष राख्दैछौँ। यहाँ सरसँग फेरि भेट्नेछौँ। यहाँ सर जस्तो एउटा समाजको एउटा होनहार व्यक्तिलाई हामीले अहिले समय छँदै अहिले नै हामीले चिनिराखेनौँ भने हामीले भविष्यले हामीलाई यो के हो भन्ने चिज चिन्दैन। र आज पनि हामी सरसँग हामीहरू है यो बातहरू एकदमै मिठासपूर्वक अन्तर्वार्ताको लागि तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। तपाईँहरूले पनि सुनिदिनु भयो, हेर्दै गर्नुहोला जनजन कुली।
मानिस यसरी रात पनि नभनिकन र तपाईँ आइदिनु भयो र मसित यो अन्तर्वार्ता लिनुभयो है, र यो एउटा यस्तो एउटा अवसर तपाईँले मलाई दिनुभयो जुन अवसरमा चाहिँ मैले पनि आफ्नो जुन चाहिँ खुसियाली मैले यहाँ व्यक्त गर्न पाएँ अनि मैले पनि दुई चारवटा कुराहरू मैले गर्न पाएँ र बहुत धन्यवाद छ। अनि भविष्यमा फेरि हामी भेट्दै गरौँ र थुप्रै छन् कुराहरू, अब एक दिनमा सबै कुरा सकिने त होइन र एक एकवटा विषय लिएर हामी फेरि चर्चा गर्दै जाउँला।
हजुर sir,
अनि हामीले समाजलाई कस्तो प्रकारले समाजको उत्थान गर्नुपर्ने हो त्यो विषय लिएर पनि हामी कतिवटा कुराहरू हामी गर्दै जाउँला। त यति भन्दै म तपाईँलाई फेरि मेरो हार्दिक धन्यवाद म तपाईँलाई दिन चाहन्छु तपाईँ आउनुभएकोमा।
thank you sir, thank you, thank you sir, thank you.
हजुर।